हेलो नमस्ते सबैजनालाई। नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। यही मङ्सिरको 7 गतेबाट रिलिजमा आएको चलचित्र तेल भिसा ले आज शनिबार 51 दिन मनाउन सफल भएको छ। यो वर्ष 51 दिन पुरा गर्ने तेल भिसा पाँचौं चलचित्र बनेको छ। यसअघि बोक्सीको घर, घर ज्वाइँ, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गीले 51 दिन पार गरेका थिए। विभिन्न बाधा अर्चन पार गर्दै यहाँसम्म आइपुगेको भन्दै फिल्मका निर्देशक शङ्कर घिमिरे र नायिका तथा निर्मात्री ऋचा घिमिरेले दर्शकलाई धन्यवाद दिएका छन्। दक्षिण भारतीय फिल्म पुष्पा 2 रिलिज हुँदा यसको सोजहरू खुम्चिएको थियो, तर पछि साउथ फिल्मको क्रेज कम हुँदै गएपछि नेपाली फिल्म तेल भिसाको सो बढेको थियो। यस चलचित्रमा विपिन कार्की, वर्षा रावत, पूजा चन्द, ऋचा घिमिरे, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय छ। निर्माण पक्षले भने नेपालबाट फिल्मले कति कमायो भन्ने खुलाएका छैनन्। अचेल कलाकारहरूले गाडी खरिद गर्नु सामान्य भइसकेको छ, तर आम मानिसका लागि भने यो चासोको विषय बन्ने गरेको छ। त्यसैले त यति बेला अभिनेता विराज भट्टले खरिद गरेको गाडीको सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। चर्चा हुनुको मुख्य कारण चाहिँ गाडीको मूल्य हो। विराजले खरिद गरेको गाडीको मूल्यले ठूलो क्यानभासमा एउटा फिल्म नै निर्माण हुन्छ। विराजले शुक्रबार चाबाहिल स्थित टोयोटाको सोरुमबाट विलासी गाडी मानिने ल्यान्ड क्रुजर 250 खरिद गरेका हुन्। दशक अघिका चर्चित कोरियोग्राफर बसन्त श्रेष्ठको साथमा सोरुम पुगेका उनले उक्त गाडी 3 करोड 32 लाख रुपैयाँमा खरिद गरेको जनाइएको छ। नेपाली कलाकारहरूमा ल्यान्ड क्रुजर गाडी खरिद गर्ने विराज नै पहिलो हुन्। गाडी खरिद गरेपछि विराजले सोरुममै केक काटेका थिए भने आफैले गाडी हाँकेर बाहिरेका थिए। बुझिए अनुसार उनले छोरा समीर भट्टका लागि गाडी किनेका हुन्। समीर यति बेला पूर्वमा बलिदानको छायाङ्कनमा व्यस्त भएकाले उनी गाडी खरिदको बेला उपस्थित हुन सकेका थिएनन्। विराजले समीरलाई छायाङ्कन सेटमै पुगेर गाडी उपहार स्वरूप प्रदान गर्न लागेको बुझिएको छ। विराजले ल्यान्ड क्रुजर जस्तो महँगो गाडी खरिद गर्नुमा यही दशैंमा आएको बाह्र गाउँको सफलता महत्त्वपूर्ण छ। यो फिल्मबाट उनले कम्तीमा पनि 10 करोड नाफा कमाएका छन्। समीरको क्रेजकै कारण फिल्मको यो सफलता सम्भव भएको धेरैको बुझाइ छ। त्यसैले पनि विराजले समीरका लागि नेपाली कलाकारहरूले नै चढ्न नसकेको गाडी खरिद गरेका हुन्। विराज चाँडै नै बाह्र गाउँकै सिक्वेल बनाउने तयारीमा छन्। उनले चलचित्र विकास बोर्डबाट पुस दोस्रो साता सिक्वेलका लागि निर्माण इजाजत लिइसकेका छन्। फिल्ममा विराज सहित समीर भट्ट, सनिसा भट्टराईको मुख्य भूमिका रहने इजाजत पत्रमा उल्लेख छ। बजारको चर्चा अनुसार यो फिल्मलाई आगामी दशैंमा रिलिज गर्ने तयारी विराजको छ। फिल्मको निर्देशन उनी आफैले गर्नेछन्। यस्तै दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको प्रेम कथामा आधारित चलचित्र मायावीको दुई नयाँ पोस्टर सार्वजनिक गरिएको छ। यही फागुन 14 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमाको निर्माण टोलीले केही दिन अघि एक गीत सार्वजनिक गरेको थियो। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा यी पोस्टरहरू सार्वजनिक गरिएको हो। चलचित्रको पोस्टरमा नायक पल शाह र नायिका दीपिका प्रसाईलाई मुख्य स्थान दिइएको छ। रोमान्स र भावुकता झल्किने पोस्टरहरू सार्वजनिक पोस्टरमध्ये एकमा पल र दीपिका रोमान्टिक मुद्रामा देखिएका छन् भने अर्कोमा पल भावुक मुद्रामा प्रस्तुत भएका छन्। यी पोस्टरहरूले चलचित्र प्रेम, बिछोड र पीडाको गहिरो भावमा रहेको संकेत गर्दछ। आगामी माघ 25 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै फिल्म साराङको टिजर सार्वजनिक गरिएको छ। 1 मिनेट लामो टिजरले फिल्मको कथावस्तुबारे जानकारी गराउँछ। पारिवारिक कलहले बच्चामा पर्ने मनोवैज्ञानिक असर र धनी गरिब बीचको खाडललाई बच्चाहरूको सम्बन्ध मार्फत पेश गरिएको छ। टिजर अनुसार फिल्ममा अभिनेत्री ऋचा शर्माले आमाको भूमिका निर्वाह गरेकी छिन्। कोरियोग्राफरको रूपमा परिचित प्रशान्त तामाङको लेखन तथा निर्देशनमा यस चलचित्र तयार भएको छ। आजलाई नेपाली फिल्मी खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।